नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले चेक गणतन्त्रको राजधानी प्रयागमा कहिले भएको सम्मेलनले यम ग्रहलाई ग्रहको सूचीबाट हटाएको हो? क सन् 2004 जनवरीमा, ख सन् 2005मा, ग सन् 2006 अगस्टमा, घ सन् 2007 अक्टोबरमा। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ग सन् 2006 अगस्टमा। पाताल कुवाको लागि विश्वमा प्रसिद्ध महादेश कुन हो? उत्तर अमेरिका, अफ्रिका, युरोप, अस्ट्रेलिया। पाताल कुवाको लागि विश्वमा प्रसिद्ध महादेश कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ हो, अस्ट्रेलिया। पाताल कुवाको लागि विश्वमा प्रसिद्ध महादेश अस्ट्रेलिया महादेश हो। संसारमा सबैभन्दा बढी ताल भएको देश कुन हो? क रसिया, ख क्यानाडा, ग इन्डोनेसिया, घ बोलिभिया। सही उत्तर अप्सन नम्बर ख रहेको छ, क्यानाडा। संसारमा सबैभन्दा बढी ताल भएको देश क्यानाडा हो। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? शीतप्रभा, इच्छुमती, पञ्चेश्वरी, महाप्रभा। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? यसको सही उत्तर अप्सन नम्बर क रहेको छ, शीतप्रभा। युगले मागेको नेता भनेर कसलाई चिनिन्छ? क जङबहादुर राणा, ख राम शाह, ग सूर्यबहादुर थापा, घ भीमसेन थापा। युगले मागेको नेता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ अप्सन नम्बर क जङबहादुर राणा। सगरमाथालाई माउन्ट एभरेस्ट भनी नामाकरण गर्ने व्यक्ति को हुन्? George Everest, Tony Hagen, Michael Kirk, Stan Asim. सगरमाथालाई माउन्ट एभरेस्ट भनी नामाकरण गर्ने व्यक्ति को हुन्? सही उत्तर रहेको छ अप्सन नम्बर क जर्ज एभरेस्ट। कौरा नाच कुन जातिको नाच हो? क गुरुङ, ख लिम्बू, ग मगर, घ थारू। कौरा नाच कुन जातिको नाच हो? सही उत्तर हो अप्सन नम्बर ग मगर। अल्पाइन वनस्पति नेपालमा कति उचाइको क्षेत्रमा पाइन्छ? 5000 मिटरभन्दा माथि, 3300 देखि 5000 मिटरसम्म, 2100 देखि 3300 मिटरसम्म, घ 1200 मिटरभन्दा तल। अल्पाइन वनस्पति नेपालमा कति उचाइको क्षेत्रमा पाइन्छ? यसको उत्तर हो अप्सन नम्बर ख 3300 देखि 5000 मिटरसम्म। मरेको मानिसको लासलाई कञ्चनजङ्घा हिमालतर्फ शिर पारी गाड्ने चलन कुन जातिमा रहेको छ? क लिम्बू, ख राई, ग लेप्चा, घ धिमाल। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ग लेप्चा। मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? 1776 किलोमिटर, 1027 किलोमिटर, 1005 किलोमिटर, 415 किलोमिटर। सही उत्तर हो अप्सन नम्बर क 1776 किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? क नुवाकोट, ख सोलुखुम्बु, ग रसुवा, घ डोल्पा। यसको उत्तर रहेको छ अप्सन नम्बर ख सोलुखुम्बु। हाइड्रोजन आविष्कार गर्ने वैज्ञानिकको नाम के हो? क माइकल फाराडे, ख हेनरी ब्रेटिन, ग हेनरी क्याभेन्डस, घ Thomas Alva Edison. Hydrogen gas आविष्कार गर्ने वैज्ञानिकको नाम के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग हेनरी क्याभेन्डस। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा ल्याटिन अमेरिकी क्षेत्रबाट कतिजना अस्थायी सदस्यहरू रहने व्यवस्था छ? क 1, ख 2, ग 3, घ 4।
यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ 2 जना। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा ल्याटिन अमेरिकी क्षेत्रबाट 2 जना अस्थायी सदस्यहरू रहने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव ट्रिगोइली कुन देशका थिए? क नर्वे, ख स्विडेन, ग म्यानमार, घ पेरु। यसको उत्तर हो अप्सन नम्बर क नर्वे। क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको हो? सन् 2002, सन् 2003, सन् 2004, सन् 2005। क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको हो? यसको उत्तर अप्सन नम्बर घ रहेको छ सन् 2005 देखि। नेपालमा विक्रम सम्वत 1958मा 57वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को थिए? क भीम शमशेर, ख देव शमशेर, ग खड्ग शमशेर, घ वीर शमशेर। सही उत्तर हो अप्सन नम्बर ख देव शमशेर। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेदेखि भएको थियो? क विक्रम सम्वत 1977, ख विक्रम सम्वत 1990, ग विक्रम सम्वत 1998 र अप्सन घ रहेको छ विक्रम सम्वत 2004। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 1998। नेपालमा विद्यालय निरीक्षणको सुरुवात विक्रम सम्वत 1998 देखि भएको हो। नेपाल र चीनले सगरमाथाको नयाँ उचाइ कहिले एकसाथ घोषणा गर्यो? क विक्रम सम्वत 2077 मङ्सिर 23 गते, ख 2077 पुस 23 गते, ग विक्रम सम्वत 2077 कार्तिक 23 गते र अप्सन घ विक्रम सम्वत 2077 माघ 23 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते। नेपालमा प्यागोडा शैलीको विकास कतिौँ शताब्दीमा भएको हो? क 14औं शताब्दीमा, ख 11औं शताब्दीमा, ग 13औं शताब्दीमा, घ 19औं शताब्दीमा। नेपालमा प्यागोडा शैलीको विकास कतिौँ शताब्दीमा भएको हो? यसको उत्तर हो अप्सन नम्बर क 14औं शताब्दीमा। नेपालकै नमुना सडक मानिने कोटेश्वरदेखि सूर्यविनायकसम्मको 6 लेनको सडक कसको सहयोगमा निर्माण भएको हो? क जापान, ख चीन, ग अमेरिका, घ बेलायत। यसको उत्तर हो अप्सन नम्बर क जापान। सिकाइ सिद्धान्तमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZOPD को प्रयोग कसले गरेका हुन्? क जोन डिबे, ख लेभ भिगोत्स्की, ग हर्बर्ट गार्डनर, घ रोबर्ट ग्याग्ने। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ख लेभ भिगोत्स्की। उद्दीपकको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउनुलाई के भनिन्छ? क तयारी, ख अभ्यास, ग प्रभाव, घ प्रयत्न। यसको उत्तर हो अप्सन नम्बर ख अभ्यास। निम्नमध्ये कुन अवधारणाको किसिम होइन? क संयोजनात्मक अवधारणा, ख सामान्यीकरण अवधारणा, ग असंयोजनात्मक अवधारणा, घ सम्बन्ध अवधारणा। यसको सही उत्तर हो अप्सन नम्बर ख सामान्यीकरण अवधारणा। विद्यालयभित्र बाहिर विद्यार्थीलाई इच्छित उपलब्धि प्राप्त गराउन विद्यालयले गर्ने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? क मुनरो, ख टाइलर, ग क्यान्डोलान्ड, घ हिल्डा टाबा। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर घ हिल्डा ताबा। यथार्थवादी शिक्षाको पाठ्यक्रमले निम्नमध्ये कुन विषयलाई जोड दिन्छ? क प्राकृतिक विज्ञान, ख सामाजिक विज्ञान, ग आत्मविज्ञान, घ माथिका सबै। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै।
पाठ्यक्रम तत्त्वहरूको सही क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन हो? ए विषयवस्तु, उद्देश्य, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। बी उद्देश्य, विषयवस्तु, सिकाइ अनुभवहरू र मूल्याङ्कन। सी उद्देश्य, विषयवस्तु, मूल्याङ्कन र सिकाइ अनुभवहरू। डी उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, उद्देश्यका चार पाठ्यक्रमका चारवटा तत्त्वहरू रहेका छन्, जसमध्ये सही क्रम कुन छ भनेको छ। यो सही क्रम उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन रहेको छ। पाठ्यक्रमको कुन तत्त्वले यसको ढाँचालाई पूर्णता प्रदान गर्दछ? उद्देश्य, विषयवस्तु, सिकाइ र अनुभवहरू, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विषयवस्तु। पाठ्यक्रमको तत्त्वमध्ये विषयवस्तुले यसको ढाँचालाई पूर्णता प्रदान गर्दछ। प्रश्न नम्बर 28, तल दिएका लगानीमध्ये कुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? अर्थ, भौतिक सुविधा, विद्यार्थीहरू, शिक्षकहरू। तल दिएका लगानीमध्ये कुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, विद्यार्थीहरू। तलको मध्ये कुन शैक्षणिक योजना होइन? तल दिएका मध्ये कुन चाहिँ शैक्षणिक योजना होइन? ए वार्षिक योजना, बी शीर्षक योजना, सी एकाइ योजना, डी पाठ योजना। सही उत्तर हो अप्सन नम्बर बी, शीर्षक योजना। मूल्याङ्कनका औजारहरूमध्ये तलको कुन परीक्षण नगरिने साधन हो? ए विषयगत परीक्षा, बी सञ्चित अभिलेख, वस्तुगत परीक्षा, डी मौखिक परीक्षा। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी, सञ्चित अभिलेख। मूल्याङ्कनका औजारहरूमध्ये दिएको कुन चाहिँ परीक्षण नगरिने साधन हो भनेको थियो। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सञ्चित अभिलेख। कोठाभित्र सञ्चारका अवरोधमा तलको कुन चाहिँ हो? सूचनाको उद्देश्यमा विचलन आउने, बी फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिमा विद्यार्थी हुनु, सी अनिश्चित अज्ञात समय र स्थान परिवेशमा आधारित सूचनाको सम्प्रेषण हुनु, डी माथिका सबै। कोठाभित्र सञ्चारका अवरोधमा तलको कुन चाहिँ हो भनेको छ र यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्र, कतिवटा अध्ययन संस्थान र कतिवटा संकाय रहेका छन्? यसको अप्सनहरू रहेको छ ए 4 अनुसन्धान केन्द्र, 4 अध्ययन संस्थान र 5 संकाय, बी 4 अनुसन्धान केन्द्र, 5 अध्ययन संस्थान र 4 संकाय, सी 5 अनुसन्धान केन्द्र, 5 अध्ययन संस्थान र 4 संकाय, डी 4 अनुसन्धान केन्द्र, 5 अध्ययन संस्थान र 5 संकाय। अप्सन रहेको छ अप्सन नम्बर 4, 4 अनुसन्धान केन्द्र र 5 अध्ययन संस्थान र 4 संकाय। नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? ए निशुल्क शिक्षा पाउने, बी अनिवार्य र निशुल्क शिक्षा पाउने, सी निशुल्क शिक्षा पाउने व्यवस्था नरहेको, डी कानुनमा व्यवस्था भएबमोजिम शिक्षा पाउने व्यवस्था रहेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अनिवार्य र निशुल्क शिक्षा पाउने। शिक्षा ऐन 2028 को कतिौं संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ? ए पाँचौं संशोधन, बी छैठौं संशोधन, सी सातौं संशोधन, डी आठौं संशोधन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सातौं संशोधन। शिक्षा ऐन 2028 को सातौं संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा वडा समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ? दफा 10, दफा 11, दफा 12, दफा 13। यसको सही उत्तर हो अप्सन नम्बर सी, दफा 12। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदमा अन्तर्वार्ताको शैक्षिक योग्यता बापत कति अङ्क निर्धारण गरिएको छ? ए प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 1.5 र तृतीय श्रेणी भए 1 अङ्क। बी प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र तृतीय श्रेणी भए 1 अङ्क। सी प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2.5 र तृतीय श्रेणी भए 1 अङ्क। डी प्रथम श्रेणी भए 2, द्वितीय श्रेणी भए 1.5 र तृतीय श्रेणी भए 1 अङ्क। शैक्षिक योग्यता बापत कति अङ्क निर्धारण गरेको छ अन्तर्वार्तामा भनेको छ र यसको सही उत्तर हो अप्सन नम्बर बी, प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र तृतीय श्रेणी भए 1 अङ्क।
शिक्षा नियमावली 2059 अनुसार विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता तल दिएका मध्ये कुन हो? ए शिक्षकको आज्ञा पालन र आदर गर्नुपर्ने, बी विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने, सी राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको निमित्त सधैँ प्रयत्नशील रहनुपर्ने, डी माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। तल दिएका मध्ये कुन कार्य गरेमा नेपालको सन्दर्भमा साइबर अपराध गरेको मानिनेछ? ए विद्युतीय रूपमा गैरकानुनी कुरा प्रकाशन गर्ने, बी गोपनीयता भङ्ग गर्ने, सी झुट्टा बेहोराको सूचना दिने, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर हजुरले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। कम्प्युटर सफ्टवेयरले डट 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 भनेको छ, हार्डवेयरलाई जीवन्तता दिन्छ, दैनिक जीवन सहज बनाउँछ, काम कारोबार चाँडै गर्न सकिन्छ, माथिका सबै सही हुन् भनेको छ। र यसको सही अप्सन अप्सन नम्बर डी नै रहेको छ, माथिका सबै सही हुन्। कम्प्युटर सफ्टवेयरले हार्डवेयरलाई जीवन्तता दिन्छ, दैनिक जीवन सहज बनाउँछ, काम कारोबार चाँडै गर्न सकिन्छ। तल दिएका मध्ये कुन सही होइन? ए एलसिडी एक प्रकारको इन्टरनेट साधन हो, बी गुगल सर्च इन्जिन हो, सी कम्प्युटर ल्याटिन शब्द कम्प्युटारेबाट आएको हो, डी हार्ड डिस्क स्टोरेज साधन हो। कुन सही होइन भनेको छ। यसमा अप्सन नम्बर ए चाहिँ सही होइन। विद्युतीय अपराधको स्वरूप तल दिएका मध्ये कुन हो? ह्याकिङ, पाइरेसी, साइबर स्टकिङ, माथिका सबै। र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। विद्यालयमा ई पुस्तकालयको महत्त्व तल दिएका मध्ये कुन हो? ए साक्षरता प्रवर्धन गर्न, बी भाषाको विकास गर्न, सी ज्ञानको अभिवृद्धि गर्न, डी माथिका सबै। विद्यालयमा ई पुस्तकालयको महत्त्व तल दिएका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। समूहमा नमिल्ने कुन हो? पुल, नदी, तलाउ, पोखरी। यसमा पुल भन्नाले यो POO पुल हो, POOL पुल, यसलाई स्विमिङ पुल भनेर बुझ्नुहोला। पुल, स्विमिङ पुल, नदी, तलाउ, पोखरी। यसमा चाहिँ नमिल्ने कुन हो भन्ने सही अप्सन रहेको छ अप्सन नम्बर बी नदी। एबिसीले काम गर्दा क्रमशः 9, 12 र 24 दिनमा गर्छन्। तिनैजना मिलेर काम सुरु गर्दा कति दिनमा सकिन्छ भनेको छ। एबिसीले क्रमशः 9, 12 र 24 दिनमा गर्छन् र सबैजना मिलेर गर्दा कति दिनमा सकिन्छ? हाम्रो एन्सर आउँछ 4 4 अपन 17। त्यसैले सही अप्सन अप्सन नम्बर ए रहेको छ। Choose the correct water image of the given figure X from among the four alternatives भनेको छ। एक्सको वाटर इमेज कुन हुन्छ दिएको चारवटा मध्ये छनौट गर्नुहोस् भनेको छ। यसलाई एकछिन पज गरेर हेर्नुहोला, वाटर इमेज कुन हुन्छ। पक्कै पनि सही अप्सन यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही अप्सन अप्सन नम्बर 2 हुन्छ। एक्सको वाटर इमेज अप्सन नम्बर 2 रहेको छ। समरूपता छान्नुहोस् भनेको छ। 64को 46 भए जस्तै 83को के हुन्छ भनेको छ। यसमा यसलाई उल्टो गरेको छ, 64लाई उल्टो 4 र 6, त्यस्तै गरी 38लाई उल्टो गर्दा अगाडि 3 पछाडि 8, 38 हुन्छ। पर्सि आइतबार भए अस्ति कुन बार थियो? पर्सि आइतबार भए अस्ति कुन बार थियो? यसलाई यसरी गर्न सकिन्छ। पहिला सुरुमा आज निकाल्नु पर्यो, यो आज भयो। पर्सि भनेको आज, यो आज भयो, भोलि पर्सि। पर्सि कुन बार थियो? आइतबार, सन्डे थियो भने आज कुन बार हुन आउँछ? आइतबार भए, पर्सि आइतबार भए यो शनिबार भयो, यो शनिबार, यो शुक्रबार, आज शुक्रबार हुन्छ। आज शुक्रबार भयो अस्ति कुन बार थियो भनेको छ। यो हिजो, अस्ति, आज शुक्रबार भए हिजो बिहिबार र अस्ति बुधबार हुन्छ। त्यसैले यसको सही अप्सन अप्सन नम्बर ए रहेको छ, वेनसडे। कुन भेन चित्रले क्यानिन्स, डग्स र पप्सलाई बुझाउँछ, जनाउँछ भनेको छ। क्यानिन्स, डग्स र पप्स कुन भेन डायग्रामले बुझाउँछ भनेको छ। यसमा सही अप्सन अप्सन नम्बर ए आउँछ, पप्स। पप्स चाहिँ पप्पीहरू सबै डग हुन्, डग डग्स हुन्, अनि डग्स चाहिँ सबै क्यानिन्सभित्र पर्दछन्, क्यानिन्सभित्र। भनेपछि अब यसमा यो क्यानिन्स भयो, यो डग्स भयो र बिचको चाहिँ पप्स भयो। त्यसैले सही अप्सन अप्सन नम्बर ए हुन्छ। तल दिएको स्टेटमेन्ट र कन्क्लुजनलाई अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ स्टेटमेन्ट दिएको छ, some tables are chairs, some tools are chairs, some tables are tools भनेको छ र कन्क्लुजनमा सम टुल्स आर चेयर्स, सबै टेबलहरू औजार हुन्, अल टेबल्स आर टुल्स भनेको छ। र यहाँ तल अप्सन दिएको छ। यो अप्सनमा चाहिँ सही अप्सन अप्सन नम्बर ए रहेको छ। यहाँ स्टेटमेन्टमा सम आयो भने कन्क्लुजनमा पनि सम आउनु पर्दछ, त्यसैले ओन्ली वान फलोज भनेको छ, यो चाहिँ सही रहेको छ। दिएको चित्रमा कतिवटा सिधा रेखा छ भनेको छ। यसलाई सिधै हामीले गन्न सक्छौँ। 1, 2, 3, 4, चारवटा बाहिर बाहिर छ। यो 5, यो 6, यो 7, यो चाहिँ 8, 9। यसमा 9वटा सिधा रेखाहरू रहेका छन्। त्यसैले सही अप्सन अप्सन नम्बर बी हुन्छ, 9वटा सिधा रेखा।